नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरली ईन्गेझिन्ग मोटिभेटर च्यानलमा। आज पढाइको तनावबाट कसरी मुक्त हुने भन्ने विषयमा छोटो कुराकानी गर्नेछु। मेरो विचारमा पढाइको तनावबाट बाहिर आउनको लागि पहिलो कुरो त आफ्नो हेरचाहका अभ्यासहरू गर्नु पर्यो, स्वस्थ अध्ययनका बानीहरू स्थापित गर्नु पर्यो र प्रभावकारी समय व्यवस्थापनको अभ्यास गर्नु आवश्यक छ। यहाँ केही रणनीतिहरू छन् जुन तपाईलाई शैक्षिक तनाव व्यवस्थापन गर्न र हटाउन मद्दत गर्दछ। नम्बर 1, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। पर्याप्त सुत्नुहोस्, तपाईको निन्द्राको मात्रा पुग्नुपर्नेछ। पौष्टिक खाना खानुहोस् र नियमित रूपमा शारीरिक व्यायामहरू गर्नुहोस्। शारीरिक गतिविधिमा संलग्न हुनुहोस्। आराम गर्न र रिचार्ज गर्न अध्ययन सूत्रहरूका बावजुद बीचबीचमा ब्रेक लिनुहोस्। नम्बर 2, नियमित रूपमा आफ्नो अध्ययन तालिका र समय तालिका बनाएर योजना बनाउनुहोस् र सो अनुसार अभ्यास गर्नुहोस्। अन्य गतिविधिहरूसँग तपाईको शैक्षिक जिम्मेवारीलाई सन्तुलनमा राख्नुहोस्। समय सीमा र महत्त्वको आधारमा आफ्नो कार्यहरूलाई प्राथमिकता दिनुहोस् र एकपटकमा एउटा काममा मात्र ध्यान दिने गर्नुहोस्। नम्बर 3, कार्यहरूलाई साना साना व्यवस्थित चरणमा विभाजन गर्नुहोस्। ठुला असाइनमेन्टहरू वा त कुनै किसिमका परियोजनाहरूलाई साना साना थप प्राप्त गर्न सकिने कार्यहरूमा विभाजन गर्नुहोस्। यसले तपाईको ढिलासुस्ती हुनबाट रोक्न मद्दत गर्छ। नम्बर 4, लक्ष्यहरू सेट गरेर कार्यसूचीहरू प्रयोग गरेर र व्यवस्थित रहन क्यालेन्डर वा योजनाकारहरू जस्ता उपकरणहरू प्रयोग गरेर प्रभावकारी समय व्यवस्थापन कौशलताको अभ्यास गर्नुहोस्। अगाडिको योजना बनाएर प्रत्येक कार्यको लागि पर्याप्त समय छुट्याउनुहोस् र अन्तिम मिनेटसम्म कुनै पनि कार्यहरू गर्नु बाँकी नराख्नुहोस्। नम्बर 5, तपाईको लागि उत्तम काम गर्ने कुरा पत्ता लगाउनुहोस्। जस्तो कुन बेला तपाईले अध्ययन गर्दाखेरि तपाईको स्मरण शक्तिमा बढी प्रभावकारी रूपमा तपाईले पढेका र सिकेका कुराहरू भित्र दिमागमा घुस्ने गर्छ। यस्ता कुराहरू चाहिँ तपाई आफै पत्ता लगाउनुपर्छ। नम्बर 6, आफ्नो लागि यथार्थवादी अपेक्षाहरू सेट गर्नुहोस् र पूर्णताको लागि प्रयास नगर्नुहोस्। गल्तीहरू हुन सक्छ र असफल पनि हुन सक्छ भनेर त्यसको अनुभव बटुल्नुहोस् र त्यस्ता किसिमका असफलताहरूबाट पार पाउनको लागि तपाईले कुन प्रक्रिया गर्दाखेरि तपाईले त्यस्ता किसिमका असफलता प्राप्त गर्न सक्नुहुन्न त्यो कुराको तपाईसँग ज्ञान भएपछि सो विषयमा फेरि पनि पुनः विचार गरी त्यसमा कार्यान्वयन गर्नुहोस्। नम्बर 7, ढिलाइ हुने कारकहरू पहिचान गर्नुहोस्। जस्तै असफलताको डर हुनु या कार्य सुरु गर्नुभन्दा अगाडि नै मैले गर्न सकिँदैन कि क्या हो भन्ने किसिमको विचार आउनु। यस्ता कुराहरू दिमागबाट हटाउनुपर्छ र आफूले आफ्नो ज्ञानले बुझेसम्म सम्झेसम्म आफ्नो तर्फबाट मेहनत गर्दै जानुहोस्। नम्बर 8, अध्ययन स्रोत र प्रविधिहरू प्रयोग गर्नुहोस्। पाठ्यक्रमहरू, अनलाइन सामग्रीहरू, पुस्तकालयहरू र शैक्षिक डेटाबेसहरूको फाइदा लिनुहोस् र त्यसबाट अधिकतम लाभ लिई तपाईको बुझाइ र अवधारणा बढाउन सकिन्छ। नम्बर 9, अध्ययन गर्दाखेरि म यो ग्रेड ल्याउँछु, यति नम्बर ल्याउँछु भनेर दिमागमा राख्ने होइन कि आफ्नो मेहनतलाई ध्यान दिने। आफूले राम्रोसँग अध्ययन गरिसकेपछि यो ग्रेड, यो नम्बर भनेको स्वतः आफै आउने प्रक्रिया हो। पढ्दाखेरि म फलानु व्यक्तिलाई जित्छु या त फलानुभन्दा बढी नम्बर ल्याउँछु भनेर कहिले पनि दिमागमा नराख्नुहोस्। नम्बर 10, आवश्यक पर्दा सहयोगको लागि आफ्नो शिक्षकहरू, प्राध्यापकहरू, सहपाठीहरू या त ट्युटरहरूसँग तपाईको शैक्षिक चिन्ता वा चुनौतीहरू छलफल गर्नुहोस्। अतिरिक्त सहायता र मार्गदर्शनको लागि अध्ययन समूहहरू हुनसक्छ, शैक्षिक समर्थन केन्द्रहरू हुनसक्छ या अनलाइन फोरमहरू जस्ता स्रोतबाट पनि तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ। अन्तमा यो याद गर्नुहोस् कि शैक्षिक तनाव सामान्य नै हुन्छ। प्रायः जसो सबै विद्यार्थीले यो भोगेरै आएको हो, मैले पनि भोगेरै आएको हो र यो शैक्षिक जिम्मेवारी र आत्महेरचाह बीच सन्तुलन खोज्न महत्त्वपूर्ण हुन्छ, किनकि यी रणनीतिहरू लागू गर्नु र आवश्यक पर्दा सहयोग खोज्नाले तपाईमाथि भएको शैक्षिक तनावलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ र जसले तपाईलाई स्वस्थ र थप रमाइलो सिकाइको अनुभव पनि गराउन सक्छ। आशा छ यो जानकारीले तपाईको जीवनमा प्रेरणा मिलोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।